खेद प्रकट गरेको छ। त्यसप्रति यहाँ भएको चाहिँ तोडफोड, आगजनी, चोरी, लुटपाटको घटनाले हामीलाई पनि एकदमै दुखी बनाएको छ। साथै हाम्रो परिवारको सदस्य सबैमा भएको घटनाले अझ धेरै हामीलाई पिरो दिएको अवस्था हो। यसै सन्दर्भमा अब यहाँको पनि उपस्थितिमा हिजो एउटा उपप्रमुखज्यूको नेतृत्वमा एउटा क्षति यकिन समिति हामीले धरानको कार्यपालिकाले गठन गरेको थियो। त्यस पश्चात श्रीमान उपप्रमुखज्यूकै नेतृत्वमा हामी यो के कति चाहिँ क्षति भएको छ, कस्तो अवस्था छ भनेर
खाली भएन।
उपस्थित भएका छौँ। यहाँको निवासमा पनि आइपुगेका छौँ।
पर्दैन, भयो भयो, पर्दैन पर्दैन।
अब यहाँले के छ थोरै केही जानकारी गराइदिनु हुन्छ कि भनेर
यहाँ सुन न, एउटा काम गर्छु न, एउटा ठुलो पेमेन्ट आएको छ कि
एन्टी लाइट आउँछ त्यति।
के छ, के कति कस्तो भयो,
सबैमा नमस्कार।
पेमेन्ट क्या, पेमेन्ट नि अफिसमा क्या, त्यो आएको छ कि त्यसमा धेरै पर्दैन, 5 लाख
त्यो दिन बाबुको छुट्टी र मेरो बाबु चाहिँ, ठुलो बाबु चाहिँ प्रहरी
हजुर, क्यामेरा पनि
त्यहाँनिर
स्कुलमा पढ्छ।
पर्दा जान्छ नि।
त्यही काटेर नि केटाले लिएर आउँछु।
प्रहरी स्कुलको होस्टेलबाट छुट्टी गराउनु भयो। छुट्टी भइसकेपछि नानीहरू हामी नै सुरक्षित छैनौँ, नानीहरू लिन आउनु भनेपछि म नानी लिन यहाँबाट निस्केको थिएँ। नानी लिन आइपुग्दा नपुग्दै यहाँ घरमा त्यस्तो खालको विध्वंस भयो र म बाटोबाट सुरक्षित ठाउँतिर गएँ।
कार्टुन हान्छ अहिले नभए त्यहाँ दिन जान्छु केटाहरू भनेर नि।
र त्यो अवस्थामा आउँदाखेरि ठुलो हुड्डा थियो, धेरै मान्छेको, लगभग 200-300 मान्छेको हुड्डा थियो। समग्र त्यहाँ बाटोमा र यता देखिएका व्यक्तिहरू र ती व्यक्तिहरूले सुरुमा आएर सिसी क्यामेरा हान्नु भएको छ।
दोकानमा ल्याइदिन्थेँ, अनि यहाँ तल त्यो भौती बनाइदियो भनेको छु, त्यो भौती
त्यसपछि पछाडि आएर सिसाहरू, लाइन, पानी यस्ता चिजहरूलाई पहिले हानेको देखिन्छ।
कति कति एउटा लाग्छ
मेरो पनि सिसी क्यामेरा फुटेज मैले प्रहरीलाई दिएको छु।
म सबै लगाइदिन्छु।
त्यसपछि अनि इँटा, त्यहाँ इँटा भएको सजिलो भएको कारणले गर्दाखेरि इँटा अनि धारिलो हतियार फ्रिजमा देख्न पनि सक्नुहुन्छ।
के
फ्रिज, स्टिलको फ्रिजलाई चट्ट काटिएको छ अनि घोपेको छ, घोप्ने चिजहरू त्यस्तो प्रयोग भएको देखिन्छ।
सुनहरू
अनि यहाँ भएका एक थान काठको दराज, एक थान नयाँ मोडलको दराज अनि एक थान स्टिलको दराज त्यो ध्वस्त रूपमा अवस्थामा छ। अहिले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अनि यहाँ भएको ल्यापटप छ एचपीको एउटा, त्यसपछि 55 इन्चीको टिभी लगायत गरगहना भन्नाले काँचो सुन थियो मेरो, त्यो लकरबाट लगिएको छ। नगद रुपियाँ लगिएको छैन। र भाँडाकुँडा, यहाँ भएका भाँडाकुँडाहरू जे जे भेटिन्छ, ड्रिल मेसिन भेट्ने कसैले कसैले जुत्ता चप्पल जे जे, चामल, पिठो, तेल, तोरी जस्ता चिजहरू पनि उठाइएको छ। र तसनस भेटेसम्मको जे जे भेटिन्छ। अब त्यो देख्दाखेरि एउटा जोगिएकोमा पछाडिपट्टि पहिले बरन्डा थियो, त्यसैलाई चाहिँ किचन बढाउँ भनेर गरेकोले सेटिङ भइराखेको कारणले गर्दाखेरि चाहिँ त्यो ढोका नखोलेकोले एउटा वासिङ मेसिन जोगिएको छ। अनि दुईटा एसीलाई चाहिँ हान्न चाहिँ ढुङ्गाले हानेको रहेछ। त्यो झल्लरले गर्दाखेरि, त्यो झल्लरको उसले गर्दाखेरि एसीमा नपुगेको कारणले गर्दाखेरि दुईटा एसी चाहिँ टुटफुट देखिने। नभए सबै भए जति सामानहरू भालाले रोप्ने, बेडको पछाडि भालाले रोपेको छ, कुनै फुटाउने फुटाएको छ, त्यस्तो तरिकाले क्षति भएको छ।
कुल क्षति चाहिँ कति भन्ने मुचुल्का लगाएर
कुल क्षति लगभग अब ती भाँडाकुँडादेखि बाहिरको मैले 26 लाख समथिङ कति टिपाएको छु। पर उजुरी दिएको पैसा चाहिँ सबै
सबै के के सुन के के भएर सबै गरेर।
सबै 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 10.5 तोला सुन गएको छ मेरो, काँचो सुन छ त्यो सबै 10.5 तोला छ।
सक्यो।
50 ग्रामको एउटा टिल छ, अनि 20-20 ग्रामको दुईटा टिल छ, 10-10 ग्रामको दुईटा टिल छ, अनि नानीको व्रतमा दिएको आधी तोलाको बेरुवा औँठी छ, काँचो सुन छ त्यो चाहिँ। नगद मेरोबाट लगेको छैन। भाँडा जिन्सी चाहिँ जे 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 भेट्यो त्यहाँ हिँड्दा जे जे भेटिन्छ ऊ यस्ता रहेका छन्। त्यस्तो अब त्यो टिल नभएका त्यस्ता चिजहरू रहेका थिए। यता भएका सामान स्पिकरहरू लगेको छ, इलेक्ट्रोनिक सामानहरू त प्रायः छैन, ड्रिल मेसिन, कटर मेसिन सबै लगेको छ।
अवश्य अब हजुरको कुरा सुने परे। अब आजको समितिका संयोजक उपप्रमुख महेन्द्र विक्रम बिराजुलाई चाहिँ उहाँको त्यो कुराहरू राखिदिनु उहाँको।
धन्यवाद हाम्रो प्रेसजी। हाम्रो अब यो टिमका सम्पूर्ण सदस्यज्यूहरू, प्रहरी कार्यालयका साथीहरू, हाम्रो कार्यपालिका सदस्यहरूले यो क्षति भएको घर छ, घरका चाहिँ अब व्यक्तित्व हाम्रो कार्यपालिका सदस्य सम्पूर्णमा नमस्कार म अर्पण गर्न चाहन्छु। अब विशेष गरेर नगर कार्यपालिकाले हिजो एउटा खेद प्रस्ताव दुःख व्यक्त गर्न निर्णय गरेको छ र यो घटना प्रति
अहिलेको कानुनमा उपस्थितिमा उहाँहरूले सदस्यहरू कसो रहेको स्थितिबाट
दुःख व्यक्त गरेको छ। अब बाँकी हाम्रो नगर कार्यपालिकाले नै यहाँको क्षति विवरण सङ्कलन गर्ने भनेर समिति हाम्रो संयोजकतामा निर्माण गरेको छ।
तपाईँहरूको
यो समितिले अहिले जम्मा 3वटा घर हामी पुगिसकेका छौँ। बाँकी अन्य अब दुईटा व्यक्तिगत घर र अरू बाँकी 3टा पार्टी कार्यालय र एउटा भाटभटेनीमा हामी आजै ती ठाउँमा जाने हामीले सोच बनाएका छौँ। फेरि पनि कार्यपालिका सचिवलाई हामीले नगर कार्यपालिकामा आफ्नो कुराहरू सुरुदेखि राख्दै आएका छौँ।
कागजपत्र शुद्ध, पासपोर्ट शुद्ध भयो।
अब जुन ढङ्गले जेनजी आन्दोलन समापन भइसकेपछि अराजक र उच्छृङ्खल तत्त्वले सामाजिक समाज भरुवा तत्त्वले चाहिँ जुन किसिमको चाहिँ हरकत वितण्डता धरानमा मचाएको चाहिँ एकदम खेदजनक दुःखद छ र तिनलाई निश्चय नै हिजो राज्य मूर्छित अवस्थामा थियो त्यतिखेर मचाएको वितण्डतालाई अब राज्य जागिसकेपछि राज्य एउटा आफ्नो लयमा फर्किसकेपछि तिनलाई पक्कै पनि कानुनी कारवाहीमा ल्याउनुपर्छ। अनर्गल अनाहक प्रचार गरेर मान्छेको चरित्र हत्या गर्ने र लुटपाट गर्ने जुन काम गरिएको छ त्यो कुरा कदापि क्षम्य हुँदैन। अब नगर कार्यपालिकाले के निर्णय गर्छ त्यो कार्यपालिकाको विषयवस्तु हो र नगर कार्यपालिकाले जिम्मा दिएको क्षति विवरण सङ्कलन हामी गर्छौँ। सायद हामी समितिले त्यहाँको धारणा पनि समितिको तर्फ हामी राख्नेछौँ होइन। अब त्यस पछाडि बाँकी कार्य प्रक्रियामा धरान उपमहानगरपालिकाको चाहिँ सकारात्मक सक्रिय भूमिका नै रहन्छ। किन भन्दाखेरि जेनजी आन्दोलनप्रतिको हाम्रो कुनै केही पनि छैन। जेनजी आन्दोलनको कवरबाट भएका यो अराजकताप्रतिको हाम्रो विमति हो, असहमति हो। त्यो कुरा पनि तपाईँलाई थाहा छँदैछ। र अब यो क्षतिप्रति दुःख व्यक्त गर्दै हामीले समितिले आज जे जे हामी अब प्रतिवेदन हामी तयार गर्छौँ, यो सङ्कलन गरेर नगर कार्यपालिकामा जस्ताका तस्तै तपाईँले बोलेका कुराहरू, तपाईँले भनेका कुराहरूलाई जस्ताका तस्तै त्यो प्रतिवेदनमा तयार गरेर हामी पठाउने प्रतिबद्धतासहित तपाईँसँग हामी बिदा पनि माग्छौँ। अध्यक्ष
धन्यवाद छ सबैलाई मेरो तर्फबाट आइदिनु भयो, मेरो दुःखमा समवेदना प्रकट गर्नुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु। हामी जनता र देशको सेवामा खटिने, विशेष गरी नेपाल प्रहरी र जनप्रतिनिधि र राजनीतिक दलहरूमा यो एक किसिमको आक्रमण भयो। भोलिका दिनमा राज्यले यो बिहोर्नु नपरोस्, हामी जस्ता जनप्रतिनिधिले अरूले बिहोर्नु नपरोस्। शान्ति सुरक्षाको लागि खटिने प्रहरीमाथि पनि जुन खालको भयो, हामी सँगसँगै भयो उहाँहरूलाई पनि, त्यो खालका घटना चाहिँ नेपालीहरूले फेरि बिहोर्नु नपरोस्, त्यो कामना छ। र भोलिका दिनमा धरानमा आउने जनप्रतिनिधिहरूलाई उत्साहको साथ हतोत्साहित नमिलोस् होइन, उत्साह मिलोस्, काम गर्ने वातावरण मिलोस्, त्यही भन्दै कामना गर्दछु। हस् त, धन्यवाद।
ल।